कृषि प्रधान देश नेपालमा सरकारले छिमेकी मुलुक भारतबाट धान र चामल ल्याउने तयारी सुरु गरेको छ। उद्योग तथा वाणिज्य आपूर्ति मन्त्रालयले बजारमा आपूर्ति व्यवस्था सहज बनाउन धान र चामलको आयात गर्ने गरी छलफल गरेको हो। दुई साता अघि भारतले बासमती चामल निर्यातमा प्रतिबन्ध लगाएपछि बजारमा हुन सक्ने सम्भावित अभावलाई मध्यनजर गरेर धान र चामल आयात गर्न लागेको मन्त्रालयले जनाएको छ। नेपाल चामल तेल दाल उद्योग सङ्घका अध्यक्ष कुमुद कुमार दुगडले बजारमा आपूर्ति व्यवस्था सहज बनाउन 10 लाख टन धान आयात गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई पत्राचार गरेको जानकारी दिनुभएको छ। नेपालमा आवश्यक धान र चामलको करिब 21% भारतबाटै आयात हुने गरेको सङ्घले जनाएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार गएको आर्थिक वर्ष 79/80मा 15 अर्ब 91 करोड 24 लाख 15 हजार रुपैयाँको चामल आयात भएको छ। अघिल्लो वर्ष सो अवधिमा 30 अर्ब 58 करोड 29 लाख 58 हजार रुपैयाँको चामल आयात भएको थियो।